तपाईँको गीत सडकबाट सडक भयो भनौँ न, यो चाहिँ यो के अरे बजारबाट युट्युबबाट निकालेर फाल्नलाई 2 मिनट पनि लाग्दैन। किनकि कलाकारको इज्जत गर्ने व्यक्ति हौँ क्या हामी पनि, होइन? तपाईँलाई नचिन्ने समाजको अगाडि तपाईँ चिनिन खोज्नु भयो भनेदेखि भन्नु केही भएन, त्यो चिनिनको लागि आउनुहोस्, हामी पनि चिनाइदिउँला तपाईँलाई, होइन? चिनाउने बाटोहरू धेरै हुन्छन् नि, होइन? भाइरल हुने बाटो, नाम कमाउने बाटो धेरै हुन्छ। यो चिजमा दुर्गेश थापालाई सजाय के छ थाहा छैन मलाई, 2 वर्षसम्म जेल हुनसक्छ भन्ने पनि सजाय रहेछ, होइन? र 20,000 रुपियाँ जरिवाना। कति उहाँले त्यो गीत युट्युबबाट फुत्त निकाल्नुपर्छ, होइन भने हामी 9,000 उत्रिन्छौँ क्या, 9,000 हामी 9,000 चुप लाएर बस्दैनौँ नि त। हामी नखा भनेर चाहिँ नि निःशुल्क घर बेची, के अरे चाहिँ सम्पत्ति बेचेर, कानालाको सुनै बेचेर चाहिँ नि सडकमा चाहिँ नि भनौँ न जाँड खाएर चाहिँ व्यापारी भए मान्छेलाई चाहिँ हामी लगेर उपचार गर्दै बस्ने। अनि ऊ चाहिँ ए ह्याप्पी तिहार चिसो बेर भन्दा फेरि उसले चाहिँ पछि अब ब्राउन सुगर खानुपर्छ साथी हो, निकाल ब्राउन सुगर, फलान ठाउँ पाइन्छ फलान ठाउँ पाइन्छ, आज यस्तो भयो फलान भयो खा भनेर भन्ला। भोलि मैले जे गर्दै पनि चल्छ, जस्तो गर्दै पनि हुन्छ भनेर यसरी हेपा काम गर्नु भएन। उहाँले कानुनलाई चुनौती दिनुभएको छ, नियमलाई चुनौती दिनुभएको छ र हामी जस्तो रिकभरिङ यो फिल्डमा काम गरेर चाहिँ नि भनौँ न यो गर्नु हुँदैन भन्ने व्यक्तिलाई चुनौती दिनुभएको छ। र सबभन्दा ठुलो कुरो उहाँले आफैले आफैलाई चुनौती दिनुभयो।
हेलो एभ्रिवान, नमस्ते। अनलाइन टिभीको मिठो नमस्ते। अनि यति बेला मेरो सन्देश टिभी पनि हेरिरहनु भएको छ। म छु अनिल गुरुङ र आइसकेको छु। आजको अन्तर्वार्ता विशेष हुने गर्छ। हुन त विवाद हरेक क्षेत्रमा छ, हरेक समयमा छ, पल पलमा छ, घडी घडीमा छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने पृथ्वीनारायण शाहको पालादेखि पूर्व राजा ज्ञानेन्द्र शाहको पालासम्म विवादै विवाद, विवादै विवाद परेको छ। चाहे पत्रकारदेखि होस्, चाहे कलाकारदेखि होस्, चाहे चलचित्रकर्मी क्षेत्रमा होस्, चाहे भिडियो क्षेत्रमा होस्, पक्कै पनि विवाद आएको नआएको होइन। यति बेला साङ्गीतिक क्षेत्रमा निकै विवाद, एक एउटा विषय निकै चर्चामा छ। यति बेला चर्चित गायक तथा मोडल दुर्गेश थापाको चर्चा छ। चर्चाको विषय हो यो, विवादमै रहेर चर्चा परिरहेको छ। यति बेला हामीसँग यो चर्चाको विषय के कारण हो? अलिकति दुर्गेश थापाले गल्ती गरेको हो भन्ने पनि चर्चा छ र जहाँसम्म गल्ती के हो, हामी कसैको सपोर्ट लिएर बोल्दैनौँ, कसैलाई हामी तलमाथि गर्ने छैनौँ, तर यो कुरा क्लियर हुनुपर्छ, किन कसरी गर्यो र के कारणले गर्यो र गल्ती ठहराउनेहरू जति पनि हुनुहुन्छ अथवा कसैले आरोप लाउनुहुन्छ, त्यो आरोपको मुख्य कारण के हो, उद्देश्य के हो? हुन त प्रचार गर्न पाइँदैन, जति पनि सरकारले प्रतिबन्ध लागेको रक्सी, चुरोट, मद्यपान सेवन जति पनि छ त्यो प्रचार खुल्लेआम प्रचार गर्न पाइँदैन, त प्रचार गरेको एउटा आरोप छ दुर्गेश थापा एउटा कलाकारमाथि। हामी पक्कै पनि हामीले उहाँलाई रेस्पेक्ट गर्छौँ, कलाकार हुनुहुन्छ। तर यति बेला हामीसँग विनयजङ बस्नेतजी हुनुहुन्छ, जो कि लागु औषधि विरुद्ध चाहिँ उहाँ लागिरहनु पनि भएको छ र सामाजिक अभियन्तामा पनि आफ्नो काम गरिरहनु भएको छ। विशेष गरी उहाँले आरोप लाउन खोजिएको होइन, कलाकारलाई निकै रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, नेपाली कला साहित्य चलचित्र क्षेत्रलाई समेत निकै माया गर्नुहुन्छ, तर दुःख मात्र पोख्नु भएको छ, दुःख मात्र लागेको उहाँलाई। तर कसैलाई आरोप लाएर कसैलाई जेलसम्म पुर्याउने, कसैलाई मुद्दा हाल्ने काम गर्नु हुने छैन र मात्र दुःख पोख्नु भएको छ। केही सन्देश मात्र छोड्नु खोज्नु भएको जहाँसम्म लाग्छ। यति हामी बेला हामी उहाँसँग कुरा गर्छौँ। विशेष गरी उहाँ पनि एकदमै समाजमा निकै एउटा समाजमा राम्रो सन्देश दिने काम पनि गर्नुहुन्छ। यो सन्देशकै लागि केही मेसेजहरू छोड्न चाहनुहुन्छ। यति बेला नमस्ते अनलाइन टिभी र मेरो सन्देश टिभीमा पहिलो पटकै हुनसक्छ उहाँ प्रस्तुत हुनुभएको छ। देखिरहनु भएको छ स्क्रिनमा, हामी welcome गर्न चाहन्छौँ। दाजु स्वागत छ हाम्रो यो मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद।
के छ दाइ, अब हुन्छ तपाईँले सामाजिक अभियानमा पनि सुरु गरिरहनु भएको छ, लागु औषधि दुर्व्यसनमा पनि सन्देश दिइरहनु भएको छ, हरेक काम गरिरहनु भएको छ। पछिल्लो समय अलिकति तपाईँ पनि चर्चा अथवा तपाईँको चर्चा त अलरेडी नै छ, तर विशेष गरी केही शब्दहरू केही भिडियो मार्फत बोल्दा अझ दाइलाई खोज्ने प्रयास जारी छ क्या मिडियाले, होइन?
हो, दुर्गेश थापाको कारण है यो चाहिँ। दुर्गेश थापाको कारण भन्दाखेरि पनि उनी एउटा कलाकार हुन्, एउटा रेस्पेक्टिभ पर्सन पनि हुन्। म पनि एउटा कला सङ्गीतलाई माया गर्ने व्यक्ति नै हुँ, होइन?
उहाँको गीतमा विगत दिन मन पर्ने पर्ने र उहाँ विगतको गीतमा छमछम नाच्नु भएको पनि थियो आफू स्वयं।
धेरै धेरै आमै नाच्यो नि त, होइन? ओहो, के अरे दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
बिच बिचमा आफै नै नाच्नुभयो दिदीबहिनीसँग,
कति राम्रो गीत बनाउनु भएको थियो। अब धेरै नाच्यो, उहाँ नाच्नुभयो होला, मेरा भाइ बहिनीहरू नाचे, मेरा साथीहरू नाच्यो, म आफै नाच्यो, धेरै नाचेँ।
बाबु नानीहरू नाचे।
त्यति राम्रो गीत बनाइसकेको व्यक्ति अब पछिल्लो समयमा मान्छेलाई के हुँदो रहेछ भनेपछि अलिकति एउटा आफ्नो पहिचान भइसकेपछि त्यो मान्छेको सबै मान्छेमा हुन्छ अथवा हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर यो तिहारको मुखमा, तिहार आउनै लागेको छ, यो चाडपर्वको मुखमा चाहिँ नि उहाँले फेरि तिजमा त्यो गीत निकाल्ने चलिहाल्यो। अब तिहारमा चाहिँ नि दौसी भैलो खेल्ने बेलामा पनि आयो डाउन डाउन भन्ने पाराले चाहिँ नि अब चाहिँ एउटा गीत निकालौँ भनेर उहाँहरूले लागु औषध दुर्व्यसन विरुद्धको लागि हामी काम गरेर आएको हाम्रो समूह छ एउटा, त्योलाई पनि एउटा काउन्टर एट्याक गर्ने गरेर राज्यलाई पनि एउटा काउन्टर दिने के अरे त्यो एउटा चाहिँ एउटा मनसाय त नभनौँ, होइन, त्यो तरिकाले चाहिँ गीत निकाल्नुभयो। त्यो गीतले चाहिँ साँच्चीकै मन दुख्यो, चित्त दुख्यो, जिउमा काँडा उम्रियो, होइन? के गरे होला एउटा कलाकारले, यति राम्रो कलाकार, नाम चलेको कलाकारले पनि किन त्यस्तो गर्छन्, किन त्यस्तो गरे होला जस्तो लागेर पछिल्लो समयमा चाहिँ अब बोल्नुपर्छ है। नभएदेखि यो दुर्गेश थापा पछि अर्को एउटा कोही थापा आउला, अर्को एउटा कोही खड्का आउला होइन, विभिन्न विकृति र विसङ्गतिका गीत सङ्गीतहरू अथवा सिर्जना गर्लान्। अनि त्यो चिजमा चाहिँ नि अब यही बेलादेखि अलिक सचेत गर्नुपर्छ है भनेर चाहिँ नि यो बेलामा बोले अब खास
दाइले रिस उठेको या चित्त दुखेको के छ यो चाहिँ?
दुइटै भएको त रिस पनि उठ्या हो नि होइन। त्यति राम्रो राम्रो गीत निकालिसकेका मान्छेले जाना जान बुझ पचाएर या के राज्य के कानुन के हो होइन, खाने खाने गर्छन्, मैले गीत बजाइदिने हो होइन। मैले त आजकल हाछ्यौँ गरे पनि चल्छ, मैले त खोके पनि चल्छ, मैले त सुसेल दिए पनि चल्छ अब, किनकि म हिट भइसकेँ गायक भन्ने त्यो घमण्ड, त्यो इगोले उहाँले त्यो हेपेर जाँडक्सी खान हुँदैन भन्ने समाज छ यहाँ। जाँडक्सी नखाइकन बसेका समाजहरू छन् होइन। त्यो समाजलाई पनि काउन्टर दिने तरिकाले मैले भने नि पुलिस प्रशासन छ होइन, र हामी रिकभरिङहरू 8 देखि 9 हजारको चाहिँ एउटा हाराहारीमा हामी नेपाल अधिराज्यभरि छौँ होइन। त्यो रिकभरिङहरूमध्ये म पनि एकजना हुँ। 7 वर्षदेखि म यही फिल्डमा काम गरिरहेको छु। कस्ता अग्रज दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, महिलाहरू पनि एउटा भनौँ न पुनर्जीवन पाएर रिकभरिङ भएर हिजोको दिन बिगारेर आज एउटा नयाँ तरिकाले दुर्व्यसनरहित जीवन बाँचौँ र अरूलाई पनि बचाउँ भनेर हिँडिरहेको त्यो समुदायलाई नै काउन्टर गर्ने गरेर कानुन र नियमलाई पनि एउटा उल्लङ्घन गर्ने गरेर त्यो तरिकाले उहाँले चाहिँ एउटा गीत निकालिसकेपछि रिस उठ्या हो, अति नै रिस उठ्या हो। थाहा पाएर पनि थाहा नपाए जस्तो गरे हो नि त उहाँले होइन। किनकि एउटा चलेको मान्छे, नाम चलिसकेको व्यक्ति, नाम चलाइसकेको व्यक्ति एउटा गीत मार्फत, सङ्गीत मार्फत होइन, भोलि त्यही एउटा कलाकारले जे बोल्यो, जस्तो गीत गायो, भोलि त्यस्तै खालको सिको त हाम्रो नयाँ पिँढीले, नयाँ जेनेरेसनले, अपकमिङ जेनेरेसनले सिक्छ नि त। त्यो चाहिँ नि उहाँले गर्नुहुन्न। त्यो चित्त चाहिँ के हिसाबमा दुख्या हो भनेदेखि एउटा राम्रो कलाकारले आफ्नो कलालाई बिर्स्यो, एउटा राम्रो नेपालीले आफ्नो संस्कृति बिर्स्यो अब होइन। तिहार भन्ने एउटा संस्कृति हो, आफ्नो परम्परा हो, धान्नुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर मान्यता राख्ने एउटा समुदाय छन्। त्यो समुदायको चाहिँ नि भनौँ न कुरालाई पनि बिर्सेर उसले होइन यो दसैँ तिहारमा यो डनका कुरा आएका कुरा, आयो डन डन, यो यसो भन् त्यसो भन्, ह्यान त्यान पाराले चाहिँ दौसी खेल्ने, भैली खेल्ने एउटा संस्कृति छ। त्यो संस्कृतिलाई चाहिँ नि उहाँले एकदम क्या एउटा मन पोल्ने, मन दुख्ने तरिकाले त्यो संस्कृतिलाई चाहिँ उहाँले एउटा माच्न खोज्नुभयो, नाच्न खोज्नुभयो, त्यसमा चाहिँ चित्त दुख्या हो।
यो चलचित्र भनेको नेपाली गीत सङ्गीत भनेको एउटा कल्पना परिकल्पनामा रहित बनेको हुन्छ जस्तो लाग्छ मलाई होइन। यो कल्पना परिकल्पना गरेर भन्दा पनि त्यो उहाँलाई सजाय पाउनुपर्छ अथवा उहाँले गल्ती गरेकै जस्तो लाग्छ तपाईँलाई?
सजाय त मैले हिजोबाट मैले कानुन पनि हेर्न थालेँ, 2 वर्षको जेल सजाय हुनसक्दो रहेछ उहाँलाई। जेल हाल्ने मनसाय त होइन, कसैको पनि होइन होइन। एउटा उहाँ जस्तो कलाकार जीवित रहनुपर्छ र उहाँ जस्तो कलाकारले अझ धेरै धेरै नयाँ चाहिँ नि सङ्गीतका चाहिँ नि त्यो सिर्जनाहरू गर्नुपर्छ। तर यस्तो खालको विकृति गर्ने नगरिदिनु बाबा दुर्गेश थापा। मैले त्यही भने हो दुर्गेश थापालाई, तपाईँलाई नचिन्ने मान्छेहरू पनि धेरै छन्, लाखौँ छन्। तपाईँलाई तपाईँको मासमा, तपाईँको गाउँ वरिपरि तपाईँसँगै हिँड्ने तपाईँका चाहिँ आफू भनौँ न आसेपासे दाजुभाइ इष्टमित्र दुई पाँचजनाले चाहिँ तपाईँलाई चिनेर दुर्गेश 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 वा दुर्गेश भन्दै भन्दैमा संस्कृति जोगाउन खोज्ने, जाँडक्सी खानु हुँदैन भन्ने खालको समुदाय पनि छ क्या समाजमा। त्यो समाजलाई पनि तपाईँलाई नचिन्ने समाज पनि छ होइन। तपाईँलाई नचिन्ने समाजको अगाडि तपाईँ चिनिन खोज्नु भयो भनेदेखि भन्नु केही भएन, त्यो चिनिनको लागि आउनुहोस्, हामी पनि चिनाइदिउँला तपाईँलाई होइन। चिनाउने बाटोहरू धेरै हुन्छन् नि होइन, भाइरल हुने बाटो, नाम कमाउने बाटो धेरै हुन्छ। तर आफ्नो फ्यान्सहरूलाई पनि एउटा आफ्नो एउटा संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा नेपाली भइसकेपछि, एउटा कलाकार भइसकेपछि दुईवटा चिज छ नि उहाँमा, एउटा नेपाली हो, अर्को एउटा कलाकार हो होइन। कलाकार पनि नाम चलिसकेको चाहिँ भनौँ न एउटा कलाकार र अरू आफूभन्दा अग्रज कलाकारले के भन्लान् त्यो पनि सोच्नुपर्छ उहाँले। बालबच्चाको माग त्यही छ, आजकलको युवा जेनेरेसन, यङ जेनेरेसनको माग त्यही छ, माग अनुसारको गीत गाइदिए भन्नु होला उहाँले होइन। तर यङ जेनेरेसनको माग धेरै हुनसक्छ होइन। त्यो धेरै मागहरू उहाँको चाहिँ त्यो माग छ भन्दैमा जे पाए त्यही खालको गीत गाइदिने, जस्तो पाए त्यस्तै खालको सिर्जना गरिदिने, त्यस्तो गर्दै हिँड्नुभयो भनेदेखि त भोलि समाजमा पच्चे अवश्य पनि हुँदैन।
हुन त तपाईँहरूको विचार एकदमै राम्रो छ, राम्रो पनि लाग्यो, यो तपाईँले भनेको कुरा सही पनि हो। तर 3 मिनटको भिडियोमा तपाईँहरूको ध्यान यति आकर्षक जान्छ अथवा आकर्षक छ भने त्यतिलाई त्यो 3 मिनट भिडियोलाई यति एक्सन लिनु चाहनु सोच विचार छ, कानुनको कुरा भयो भने 3 घन्टाको मुभीमा पनि त धेरै लुटपाट होइन, डन गुन्डा काटमार गोली यसरी हान्छ, ब्याङ्क यसरी लुट्न पर्छ, अपहरण यसरी गर्नुपर्छ, नभएको ठाउँमा कोही नभएको बेलामा घर पराई गरे यति राम्रो छोरीलाई बलात्कार गर्नुपर्छ भनेर त्यहाँ पर्दाभित्रमा त प्रष्ट देखिएको छ। 3 मिनट भिडियोलाई यति तपाईँले कानुन जस्तो कुरा लाउनु भयो, आप जस्तो लाउनु भयो भने 3 घन्टा फिल्ममा किन त्यो के छ?
तिन हो, उहाँले त्यो पनि भन्न सक्नु, तपाईँले उहाँको बोली ट्याक्कै बोलिदिनु भयो। उहाँले पछि भन्ने पनि मलाई मेरो गीतलाई सेन्सर लाग्छ भनेदेखि त्यो फिल्ममा लाई पनि सेन्सर लगा, त्यहाँ पनि गएर बोल भनेर भन्नुहुन्छ होला उहाँले भन्नु पनि पर्छ अब होइन। तपाईँले एकदम राइट प्रश्न उठाइरहनु भएको छ, तर त्यो 3 घन्टाको फिल्ममा फिनिसिङ हुन्छ क्या होइन। त्यस्तो फिल्म मैले पनि हेरेको छु, लुट भन्ने फिल्म हेरेको छु। अब अरू
त्यो ब्याङ्क लुट्ने कुन आइडियाले लुट्ने, को हुँदा कसरी जाने, सीसीटीभी भनेको के हो, गार्डसँग कसरी कनेक्सन मिलाउनु पर्छ, पैसा लुट्ने तरिका त्यहाँ प्रशस्त देखाइदिएको छ।
हो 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 हो
त्यो हामीले लुट्ने तरिका पुरै सिकेको छौँ हामीले, त्यो तरिका लुट्नुपर्ने रहेछ भन्ने
हो त बा सिकेका छौँ हो, तर सिकेका पनि छौँ, तर लास्टमा लुट्दाखेरिको परिणाम के हुन्छ भनेर देखाए पनि छौँ नि त। फिल्ममा त्यो छर्लङ्गै छ क्या।
छर्लङ्ग छ।
लुट्दाखेरि के हुन्छ, अर्काको छोरी बलात्कार गर्दाखेरि पछि के पाप भोग्नुपर्छ, कस्तो सजाय भोग्नुपर्छ, त्यो सकाएर झुकाएर गार्डसँग कनेक्सन गरेर ब्याङ्कसम्म त पुग्यो, त्योसम्म हामीले हेऱ्यौँ, तर त्यति गर्दाखेरिको चाहिँ सजाय पनि खतरा हुँदो रहेछ, विकराल हुँदो रहेछ भन्ने पनि त्यो फिल्ममा छ क्या। भनेपछि उहाँको त्यो गीतमा भनौँ न 3 मिनटको गीतमा उहाँले जाँडरक्सी तथा लागु औषध दुर्व्यसन समाजको लागि एउटा हानिकारक छ, स्वास्थ्यको लागि हानिकारक छ, अथवा say no to drugs and alcohol भनेर त्यो थोरै अन्तिममा त्यति लेखिदिनु भए पनि हुन्थ्यो नि, त्यो पनि लेख्नु भएको छैन। हेप्या हो क्या, हेप्या हो, हेप्या
त्यो लेखिदिएको भए चाहिँ के छ, उहाँले बोल्ने सफाइ अथवा जेलसम्म कुरा पुग्दै पुग्दैन, त्यो लेखिदिनु भएको भए।
होइन। त्यो योमा त पुग्नै पर्छ भने दुर्गेश थापाको यो गीतमा चाहिँ नि उहाँलाई जेल हाल्नै पर्छ, ल हाल्नै पर्छ। म भए, म कानुनमा भए म हालिदिन्थेँ लगाएर होइन। एक फेरि उहाँलाई भेट्न पनि मन छ मलाई यो चिजमा। यसरी हेप्ने यार, हामी जाँड खान हुँदैन। हिजोको दिन बिगारेर भोगेर सडकमा पुगेर सडक छाप बने व्यक्ति म पनि हुँ। त्यो भोगाइ मैले जतिको भोगेको अरूले चाहिँ अरू कोही अब एउटा नयाँ जेनेरेसनले भोग्न नपरोस्, अबका भाइ बहिनीहरूले भोग्न नपरोस् र तिनीहरू चाहिँ एउटा विकृति विसङ्गतिमा नलागुन्, लागु औषध जाँड रक्सीमा नफसुन् भनेर चाहिँ हामी त्यो अभियानमा हिँडिरहेको छौँ। मेरो दुईवटा रिह्याब सेन्टर छ, दुईवटा ठाउँमा म निःशुल्क उपचार गर्छु। सडकमा बसेका व्यक्ति, उच्च घरानाका व्यक्तिहरू खाँदै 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 आएर सब चिज बेचेर सब चिज सकाएर आफन्तबाट पर भएर सडकमा पुगिसकेका व्यक्तिहरूलाई म लगेर उपचार गर्छु। सबैले तिरस्कार गरिसकेका व्यक्तिहरूलाई, किनकि दुर्व्यसनको कारणले, जाँडरक्सीको कारणले गर्दाखेरि मान्छे त्यहाँ पुग्छ। सबै पुगेको छ भनेर भन्दिनँ म, तर धेरै मान्छे पुगेका छन्। बेवारिसी लासहरू पोल्छु, 212वटा लास अहिलेसम्म चाहिँ मैले सद्गत गरिसकेँ, दागपति दिइसकेँ। ती व्यक्तिहरूमध्ये आधी मान्छेहरू चाहिँ भनौँ न 50% चाहिँ व्यक्तिहरूको मृत्यु त्यही जाँडरक्सी दुर्व्यसनकै कारणले हुन्छ। तर खान सिकाउनु भयो क्या उहाँले, खान सुरु गरेर सिकाउनु भयो। फर्स्ट ड्रिङ्क डज ड्यामेज, पहिलो घुड्कोले नि जिन्दगी ड्यामेज गर्छ क्या, किनकि लत लाग्छ। यसमा त मेरो भान्जो भने बाबा 1 वर्षको भान्जो, अस्ति बहिनी भेट्न गएको होइन, म यो गीत सुने पनि थिइनँ, म दुर्गेश थापालाई चिन्दा पनि चिन्थेन, नाम पनि सुनेको थिइनँ मैले। ल किन उहाँको फिल्ड बेग्लै छ, मेरो फिल्ड बेग्लै छ, सबै आफ्नो फिल्ड छ। उहाँलाई चाहिँ भनौँ न उहाँलाई 100जनाले चिन्ने भन्दैमा मैले पनि दुर्गेश थापालाई चिन्नैपर्छ भने भन्नु छैन नि त, र उहाँले पनि मलाई चिन्नैपर्छ भन्नु छैन होइन। सबैको आफ्नो के अरे फिल्ड हुन्छ, कार्यक्षेत्र हुन्छ। तर भान्जो कहाँ गएको, मेरो बहिनी बिरामी एउटा चाहिँ किडनीको रोगी, के छ त हातमा त्यो औषधिको सिसी बोकेर मेरो सानो 1 क्लासमा पढ्ने फुच्चे भान्जो होइन, ओ मामा डन आयो डन होइन, ए गाँजा खामले भन् कुनै के दौसी रे, ए के अरे चाहिँ नि ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भनेर चाहिँ नि त्यस्तो खालको ए के गरे यसले भने बहिनीहरू पनि हाँसी, ज्वाइँ पनि हाँस्नुभयो होइन। छोराले गरेको एक्टिङले गर्दाखेरि उनीहरू हाँस्नुभयो, बाबुआमाले हाँसिदिइसकेपछि छोरो के हुन्छ त, यो त मैले ठिक गरिआएको छु भन्न ठान्छ। अनि उसले चाहिँ औषधिको सिसी छोडेर भोलि रक्सी बियरकै सिसी खोज्न जान्छ, अनि बियर सिसी खोज्न गएपछि उसले पछि बियर चाखाउनु त भनेर भनिदिन्छ। यसै गरी सुरु हुने हो क्या होइन।
हुन त नेपालमा मात्रै होइन, यो सङ्गीतमा गीतमा रक्सीको खाने रक्सी खाने कुरा गरेको वर्ल्डमै निक्लेको छ र हिन्दीमा पनि किशोर कुमारदेखि लिएर पङ्कज उदाससम्म पनि उहाँले गर्नुभएको छ। के लाग्छ तपाईँलाई,
होइन, त्यो लोग कहते हैं मैं शराबी हूँ,
शराब पिने कि समथिङ के हो?
के अरे मैखाना भन्ने गीत छ होइन, एक तरफ उसका घर एक तरफ मैखाना, मैखाना भने भट्टी रहेछ क्या हिन्दीमा होइन, एक तरफ उसका घर एक तरफ मैखाना, त्यो गीतमा मिठास छ क्या होइन।
मेरा
त्यो गीतको एउटा त्यो बेग्लै प्रकारको चाहिँ के अरे चाहिँ क्याटेगोरी। हामी इन्डियातिर नजाउँ, इन्डियामा हेर्नुहोस् न, इन्डियामा हामी सुन्नुहोस् है, अब इन्डियामा चाहिँ नि दारू भनेर पछि सबै रक्सी पऱ्यो, दारू क्या पिके आया भनेपछि दारू पिके आया, दारू भन्ने शब्दै राम्रो छ त्यहाँनिर है।
पहिला सङ्गीतको कुरा गरिरहेको छु मैले, हुन परे परे
नेपालमा जहाँ रक्सी छ्याङ ट्वाक खोया बिर्के के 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 भन्ने छ, त्यो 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 ट्वाके, अझ हामी खाने मान्छेलाई ट्वाके भन्छौँ, त्यो ट्वाकेतिर तर त्यो खाने यो भनौँ न एउटा उत्साह जगाउने गीत बन्यो। दुर्गेश थापाले कानुन विपरीत काम गर्नुभयो, दुर्गेश थापाले जनता हामी यो क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई हेप्नुभयो, चुनौती दिनुभयो होइन।
भोलि दुर्गेश थापाले प्रश्न, हामीले सोधेको प्रश्नको जवाफ दिन तयार भएर बस्नुहोस् भनेर भनेको छु मैले है। हामीले सोधेको प्रश्नको जवाफ दिन तयार भएर बस्नुहोस्। हामी खानु हुँदैन। मैले मेरो नदेखेका आँसु भनेर 12 लाख खर्च गरेर बनाएको छु। तिहारपछि लगत्तै आउँदैछ। यसमा एउटा सभ्य व्यक्ति रक्सी कसरी खान पुग्छ, रक्सी खाइसकेपछि त्यसले चाहिँ भनौँ न समाजमा कस्तो खालको चाहिँ एउटा व्यवहार भोग्नुपर्छ, सबैबाट तिरस्कृत कसरी हुन्छ, पछि त्योबाट उम्केर त्यो लतबाट कसरी उम्किन सक्छ, सबै उम्किन सकेका छन्, कति मोडिसकेका छन्, त्यो भन्ने एउटा सन्देशमूलक मेरो आफ्नै जीवनमा आधारित मैले चाहिँ भनौँ न त्यत्रो चाहिँ के अरे 11-12 लाख रुपियाँ खर्च गरेर, आफ्नै पैसा खर्च गरेर अनि अथवा विभिन्न ठाउँमा अभियान चलाएर निःशुल्क उपचार गरेर हामी जस्ता नेपाल अधिराज्यमा 8 देखि 9 हजारको हाराहारीमा हामी रिकभरिङहरू छौँ। हामी चाहिँ नि यो अभियानमा लाग्ने अनि उहाँ चाहिँ नि चिसो बेर ह्याप्पी तिहार चिसो बेर तिहारको मुखैमा यो गीत निकाल्नुको कारण के होइन? पैसा उहाँको, गीत उहाँको, स्वर उहाँको, शब्द उहाँको, सबै चिज उहाँको, सबै खर्च उहाँले गर्नुभयो, भिजुअल उहाँले गर्नुभयो। तर त्यो सबै चिज उहाँको भन्दैमा समाजलाई विकृति फैलाउने काम त गर्नु भएन नि, पाप काम त गर्नु भएन नि, होइन? त्यो जाँड रक्सी र लागु औषध खानु आफ्नो ठाउँमा छ, तर खानको लागि अभिप्रेरित गर्नु पनि पाप हो क्या, त्यो सामाजिक अपराध हो। सामाजिक अपराध उहाँले गर्नुभएको छ। त्यो सामाजिक अपराध, म कानुनको व्यक्ति पनि होइन, म वकिल पनि होइन, म एउटा साधारण तल्लो लेभलको नागरिक हुँ जो हिजो रक्सीकै कारणले, त्यही बियर जाँड रक्सी भनौँ न त्यही अब लागु औषधकै कारणले जीवन गुमाइसकेको व्यक्ति होइन। कतिपय मान्छेहरू, कतिपय परिवारहरू योबाट पीडित छन्। मेरो बच्चाले किन खायो, मेरो श्रीमानले किन खायो, मेरो छोरीले किन खाए, मैले किन खाएँ भनेर चाहिँ नि त्योबाट लतबाट उम्किन चाहन्छन्। उहाँले त्यो गीत बनाइदिएर तिहार भन्ने बित्तिकै बियर खानै पर्छ, पर्व आयो खानै पर्छ, गाँजा पनि खाउँ, गाँजाको कुरा छ होइन, ल झिकझिक गाँजा कुनै के के भन्ने रहेछ। अनि मलाई चाहिँ नि साना साना बच्चा टोल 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 टोलतिर पनि अहिले यो गीतहरू चाहिँ गाइरहेको। यो बारे तिहारमा हेर्नुहोस् त अब के हुन्छ होइन। पहिला पहिला जस्तो भनौँ न दौसी भैलो, अब हाम्रो परम्परालाई नै तोड्ने काम गर्नुभएको छ क्या उहाँले। दौसी भैलो खेल्ने भने एउटा बेग्लै प्रकारको संस्कृति थियो। दुर्गेश थापाको बाउहरूले खेल्नुभयो होला, दुर्गेश थापाको आमाहरूले गएर सोधे हुन्छ हाम्रो संस्कृति भनेको के हो, हाम्रो परम्परा भनेको के हो। एकपटक आफूभन्दा अग्रजसँग बुझ्नुहोस् दुर्गेश थापा, त्यो तिहार भनेको भैली खेल्ने पर्व हो। तपाईँले भैली कसरी खेल्नु भएको छ त्यो भिडियोमा होइन, टाउका नातो बाँधेर डन आयो भनेर यो त्यो ए भाइ हो सायो के के भनेर त्यस्तो पाराले त्यो मान्छेलाई अब तपाईँले यस्तै गरेर चाहिँ के अरे चाहिँ भैली खेल्न जा भनेर सिकाएको मिलेन नि त्यो त। समाजले त्यस्तो गरिरहेको छ यदि भने त ए हुँदैन है बाबु, यो हाम्रो परम्पराभन्दा विपरीतको काम हो, हामी दौसी भैलो यसरी खेल्नुपर्छ भनेर चेतनामूलक गीत सङ्गीत बनाइदिनु पर्ने एउटा त्यो लेभलको कलाकार होइन। भोलि मैले जे गर्दै पनि चल्छ, जस्तो गर्दै पनि हुन्छ भनेर यसरी हेपा काम गर्नु भएन। उहाँले कानुनलाई चुनौती दिनुभएको छ, नियमलाई चुनौती दिनुभएको छ र हामी जस्तो रिकभरिङ यो फिल्डमा काम गरेर चाहिँ नि भनौँ न यो गर्नु हुँदैन भन्ने व्यक्तिलाई चुनौती दिनुभएको छ। र सबभन्दा ठुलो कुरो उहाँले आफैले आफैलाई चुनौती दिनुभयो
भनेपछि तपाईँको विचार र तपाईँको सोचाइमा त भनेपछि हाम्रो टोल छर छिमेकी सहर बजार कुनै पनि ठाउँमा रक्सी पसला चुरोट देखाएर राख्नु भएन, त्यो टाइपको भन्न खोज्नुभयो?
होइन। देखाएर किन नराख्ने,
किन सिसामा सजाएर ट्याक्क हामी बाटोबाट हिँड्दा सिसामा सजाएर टुबोर्ग बियर, रोयल स्टेक, अब धेरै अधिकांश रक्सीको नाम छ, सिसामा देखाएर राख्नु भएन भन्ने हो।
मजासँग व्यापार गर्नेले व्यापार गर्न पायो होइन, बेच होइन हो
त्यो देखिएपछि त खान्छ नि त बच्चाहरूले, अथवा ओ यहाँ टुबोर्ग बियर पाउँदो रहेछ म गएँ, अब अर्ना बियर पाउँदो रहेछ म गएँ, कति साउनी भनेर किन्न त पायो पऱ्यो नि देखिएपछि, त्यो देखाएर राख्ने कि नराख्ने भन्ने
हो पायो हो भने त्यो हो देखाएर राख्ने।
हजुर।
तर भट्टी पसल अथवा त्यो बेच्ने साहुले गीत गाउँदै अथवा फकाउँदै बियर खान आइज त भनेको छैन नि होइन। आज तिहार हो, आज भाइटिका हो, बियर खानुपर्छ आइज भनेर भनेको छैन नि। उहाँले खानुपर्छ भनिदिनु भयो क्या। तिहार हो, ह्याप्पी तिहार चिसो बियर, ह्याप्पी तिहार भनेको चिसो बियर हो, तिहारमा बियर खानै पर्छ होइन। अलिकति खाइसकेपछि ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भनेर गीत गाउनै पर्छ। यो पालि हेर्नुहोस् तिहारमा कतिजनाको हातमा चिसो सिसी के अरे चाहिँ बियरहरूको चाहिँ के अरे त्यो हातमा सिसी लिँदै रक्सी खाँदै कति झन् मान्छे कम खाने मान्छेहरू पनि बढ्यो क्या। अब कम खाने मान्छेहरू पनि बढ्दै जान्छन् यही भनौँ न यही तिहारदेखि विकृति फैलाएको छ कि उहाँले त खानुपर्छ भन्नुभएको छ। गाँजा झिक्रे यही बेला गाँजा खानुपर्छ भन्ने खालका कुराहरू छन् होइन, खानैपर्छ भन्ने भयो। भर्खरका टिनेजर्सहरू होइन, भर्खरका एउटा कलिला बालबालिकाको मनमा कस्तो खालको चाहिँ उहाँले ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने ठाउँमा ह्याप्पी तिहार ह्याप्पी तिहार ओ my dear भन्दा कति राम्रो हुन्थ्यो। हेर्नु त, ओ my dear, सबैजना साथीभाइ इष्टमित्र आफन्तलाई पनि एउटा डियर भनिन्छ होइन। ह्याप्पी तिहार ओ my dear होइन, तिहारमा मैले डियरलाई सम्झेँ भने जस्तो पनि म्यासेज जान्थ्यो। गीत उहाँकै हो, शब्द उहाँकै हो, त्यसलाई अलिकति मोडिफाई गर्न सकिन्थ्यो अथवा तिहारमा यसरी पनि मनाउन सकिन्छ भन्नु सक्। अब त्यहाँ त गुन्डा शैलीमा ए आयो डन भनेर यहाँ नातो बाँधेर केटाहरू च्यात्या प्यान्ट लगाएर अनेक तरिकाले त्यो भिडियो सहित आइसकेपछि बच्चाको मानसिकतामा त्यही पर्छ। यसै गरी गरौँ न। आजकल फेरि दौसी पहिला जस्तो भैलिनी आइन आँगन गुन्यु चोलो मागनमा भनेर भनौँ न हाम्रो पालामा हामीले खेल्थ्यौँ बच्चामा, त्यस्तो बेलाको जस्तो चाहिँ परम्परा संस्कृति छैन अहिले। अहिले चाहिँ भनौँ डेक सेक बोक्ने, लगेर चाहिँ भनौँ न के अरे पेनड्राइभ बजाउने अनि जट्ट जोड्ने अनि नाच्न थाल्ने। अब यही गीत बज्छ, यही गीतले यही पालिदेखि विकृति फैलाउन थाल्छ। उहाँको नाम यो कसको गीत भनेपछि दुर्गेश थापा भन्ने भयो होला, तर उहाँले भोगिरहेको पाप छ नि, उहाँको गीत गाउँदै कति मान्छे रक्सी खान सुरु गर्छन्, उहाँको गीत सुन्दै कति मान्छेले चाहिँ नि भनौँ न त्यहाँ फाइट खेल्छन्, उहाँको गीत गाएदा त्यो गीतमा नाच्दाखेरि कति मान्छेको झगडा पर्ला होइन। र मान्छेले चाहिँ भनौँ न ओहो ह्याप्पी तिहार, तिहार भन्ने बित्तिकै गाँजा खानु पर्दो रहेछ, बियर खानु पर्दो रहेछ, यो नखाइकन त चाहिँ हाम्रो चाहिँ यो चाडपर्वै मान्दैन क्या हो होइन। एक त चाडपर्व भन्ने बित्तिकै नखाने मान्छेले पनि खान्छ, कम खाने मान्छेले पनि धेरै खान्छ, घर परिवारले पनि ए तिहार त हो नि, दसैँ त हो नि, खा होला अलिअलि भन्ने हुन्छ। त्यसमाथि यो गीत थपिदियो, बलिरहेको आगोमा घिउ थपिदिने काम लाग्यो होइन, साँच्चीकै हो, उहाँले जानाजान गर्नुभएको हो,
घिउ थप्यो भन्ने जस्तो लाग्यो तपाईँलाई? साँच्चै। ओके, अब तपाईँ एक त न त तपाईँ सरकार पक्षबाट बोलिरहनु भएको छ, न त वकिल पक्षबाट बोलिरहनु भएको छ, तर विशुद्ध एउटा नेपालीबाट बोलिरहनु भएको छ, विशुद्ध नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने एउटा व्यक्तित्वबाट बोलिरहनु भएको छ होइन।
होइन होइन, साधारण व्यक्ति
विशेष गरी जस्तै अब नेपाल कानुनको कुरा आयो, एउटा 3 मिनट भिडियोलाई कानुनसम्म जानुपर्छ, कानुनले के कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने कुराहरू धेरै उठिरहेछ, तपाईँले पनि अहिले स्टिल बोलिरहनु भएको छ।
हो।
तर देशमा त्यस्ता कानुन छ कि जसले 25-40 किलो सुन लुटेको अपहरण बलात्कारीहरूलाई सम्म अहिले चुप लाएर बस्नु भएको छ। त्यो कानुनले यस्ता 3 मिनट भिडियोलाई एउटा सिङ्गरलाई त्यो चुप लाग्ने कानुनले यो 3 मिनट भिडियो गाउनेलाई अथवा यो दुर्गेश थापालाई भनौँ न जेल हाल्न सक्ला अथवा सुहाउँछ?
सुन 33 किलोको सुनको कुरा गर्नुभयो, सुनको कुरा गर्दाखेरि निर्मला हत्याकाण्डको कुरा आउँछ, ज्ञानेन्द्र शाहीका कुरा आउँछन् होइन।
बलात्कारी अपहरण अहिले ज्ञानेन्द्र शाहीको कुरा छ, अब चुप लाग्नु भएको छ होइन। 3 मिनट भिडियोलाई चाहिँ कानुन र जेल जाने हनुमान ढोकासँग तान्ने अथवा जेलको चिसो भुइँमा सुताउने दुर्गेश थापालाई भनेर जुन तपाईँले मात्रै बोल्नु भएको छैन, अधिवक्ताहरूले पनि धेरैजनाले बोलिरहनु भएको छ, तपाईँले मात्रै बोल्नु भएको कुरा। तर देशको कानुन चाहिँ दुर्गेश थापालाई 3 मिनट भिडियोमा लाग्ने, त्यो बलात्कारी, त्यो सुनकाण्ड, हत्या, हिंसा जति पनि लुटपाट जुन छ अहिलेसम्म चुप लगाएर बस्छ, त्यस्तालाई चाहिँ छुट भन्ने अहिलेसम्म छुट नै भइरहेछ, डिस्काउन्ट भनौँ न, अहिले सहुलियता भनौँ न, त्यो लागिरहेछ।
हो
अहिले 3 मिनट भिडियोको दोषीलाई चाहिँ जेलमा चिसो भए सुताउने भन्ने कुन जुन तर्खर अहिले तातिरहेछ बजार। तपाईँले मात्रै बोल्नु भएको, तपाईँ त न राजा पक्षबाट बोल्नु भएको छ, न सरकार पक्ष, न मन्त्रीको कुनै ज्वाइँ नेता हुनुहुन्छ, तर साधारण नेपालीको एउटा दुःख लागेको पीडा पोख्नु भएको, हिजोको भगाइ पोख्नु भएको छ।
हिजोको भोगाई अरूले भोग्न नपरोस्, त्यति मात्रै हो।
भनेपछि उहाँहरूलाई चाहिँ अहिलेसम्म चुपचाप छ त्यो केस। 3 मिनट भिडियो गाउने दुर्गेश थापालाई चाहिँ जेल हाल्ने भन्ने जुन एउटा हाल्न सकिन्छ अथवा जानुपर्छ भन्ने, चिसोमा सुताउनुपर्छ भन्ने त्यो लाग्ला सम्भव छ?
मैले तपाईँले भने जस्तै गरेर उत्तर दिन्छु। म कुनै पनि वादी, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि वकिल कालो कोटको हिसाबले बोलिरहेकै होइन।
होइन, एकदम एकदमै नेपाललाई एकदम
म नागरिक हुँ, दुर्गेश थापाको डाइहर्ड फ्यान, उहाँको गीतमा धेरै पटक बिच बिचमा नाचेको मान्छे म, नाचेकै मान्छे म होइन।
धेरै नाच्नुभयो, एकदम
भनेपछि धेरै म उहाँको फ्यान, अरू जस्तै म पनि एउटा फ्यान हुँ, शुभचिन्तक हुँ, एउटा कलाकारलाई अथवा कलाकारितालाई आदर सम्मान गर्ने व्यक्ति नै हुँ। म पनि गीतहरू लेख्छु, म पनि भनौँ न हाम्रो समूह हुन्थ्यो, ब्यान्डहरू हुन्थ्यो होइन, हामी सँगै गीतहरू गाउँथ्यौँ, त्यो आफ्नो ठाउँमा छ, सङ्गीत प्रेमी नै हुँ, पारखी नै हुँ। तर मैले अहिले बोलिरहेको कुरा चाहिँ नि एउटा हिजोको जाँडक्सी प्रयोगकर्ता, 10 वर्ष अगाडि मेरो जीवन त्यस्तै थियो, कारण यस्तै खालको हाम्रो पालामा त्यही मैले के अरे हिजो अस्ति नै भनेको थिएँ, यस्तै गीतकै कारणले हुन्छ क्या, नसा शराब में होता तो नाचती बोतल भन्दै होइन, अनि मान्छे हाँस्दै खायो त्यही चिजमा होइन, अनेक तरिकाले त्यो त्यही चिजले गर्दाखेरि नै हामी फस्दै गयौँ। आज खायो, भोलि खायो, साथीभाइ पछि शरीरले माग्न थाल्यो, नखाइ नहुने भयो, नसा अम्मलै भयो, लत लाग्यो, लत लागिसकेपछि ढाँटेर छलेर ठगेर आश गरेर होइन, कुल्ली कामसम्म गरेर पनि खानुपर्ने भयो होइन।
नसा अम्मल भन्छन्,
It takes a time, समय लाग्छ। एकै रातमा मान्छे टुवाकी सडकमा पुग्ने होइन, एकै घुड्को खाएर अथवा चाहिँ भनौँ न आज तिहारमा खाएर भोलि मान्छे चाहिँ सब सर्वस्व सकिने होइन, बिस्तारै लत लाग्दै जान्छ नि। त्यो लतको अम्मल बसिसकेपछि धेरै अम्मली साथीहरूलाई थाहा होला, बोल्नको लागि, आफ्नो घर परिवारको अगाडि उभिनको लागि, तिहारमा भाइटिका लगाउनको लागि पनि रक्सी नखाइकन कोही मान्छे बहिनीको अगाडि पनि टिका लगाउन निद्रा थाप्न सक्दैन।
हो
त्यो त्यस्ता खालका व्यक्तिहरू पनि छन्, किनकि मैले भोगेको हो नि त होइन। त्यो सम्म चाहिँ पुग्न नपरोस्, म पुगेको व्यक्ति, म त्यसको हैसियतले बोलिरहेको हुँ होइन। ठुलो माछाहरू साना माछाहरू भन्ने त्यो सुनकाण्डमा होइन, अब त्यो भने कानुनको कुरा भयो, त्यो न्यायपालिकाको कुरा भयो, त्यो भनौँ न के केले चाहिँ कहाँ कहाँबाट चाहिँ गर्ने, त्यसमा चाहिँ के के भनौँ न अब त्यहाँ दल सल लाग्यो होला, नेताहरूको चाहिँ त्यो केही कुरा होला। अब त्यो हत्याकाण्ड, निर्मला हत्याकाण्ड, ज्ञानेन्द्र शाही अहिले त्यत्रो पीडित भएर बसिरहनु भएको छ, जनताको लागि बोल्ने मान्छे होइन हो। भनेपछि त्यतातिर चाहिँ अहिले नजाउँ। तर यो चिजमा दुर्गेश थापालाई सजाय के छ थाहा छैन मलाई, 2 वर्षसम्म जेल हुनसक्छ भन्ने पनि सजाय रहेछ होइन, र 20,000 रुपियाँ जरिवाना कति। उहाँले त्यो गीत युट्युबबाट फुत्त निकाल्नुपर्छ होइन भने हामी 9,000 उत्रिन्छौँ क्या, 9,000 हामी 9,000 चुप लाएर बस्दैनौँ नि त।
हामी नखा भनेर चाहिँ नि निःशुल्क घर बेची, के अरे चाहिँ सम्पत्ति बेचेर, कानालाको सुनै बेचेर चाहिँ नि सडकमा चाहिँ नि भनौँ न जाँड खाएर चाहिँ व्यवहारी भए मान्छेलाई चाहिँ हामी लगेर उपचार गर्दै बस्ने। अनि ऊ चाहिँ ए ह्याप्पी तिहार चिसो बियर भन्दा फेरि उसले चाहिँ पछि अब ब्राउन सुगर खानुपर्छ साथी हो, निकाल ब्राउन सुगर, फलान ठाउँ पाइन्छ फलान ठाउँ पाइन्छ, आज यस्तो भयो फलान भयो खा भनेर भन्ला, फेरि अर्कोले खान थाल्ला। अनि त्यसलाई लिएर हामी चाहिँ के अरे चाहिँ त्यो ऊ चाहिँ नि खाउँदै जाने मान्छेलाई खानुको लागि अभिप्रेरित गर्दै जाने, मुखान्तर कोच्याउनु पर्दैन नि।
तर त्यो गीत अथवा भिडियो हेरेर त्यो गीत सुन्ने व्यक्तिले खाला, तपाईँलाई के लाग्छ?
हुन्छन् हुन्छन्, खान्छन्, एकदम एकदम एकदम। मेरो रियाबमा एक ठाउँमा 29जना मान्छे छन्, एक ठाउँमा 18जना मान्छे छन्, अहिले पनि छन्। तिहारभरि नै के उनीहरू हुन्छन्। जुनसुकै बेला तपाईँहरू आउनुहोस् र उनीहरूको प्रत्येक म्यान टु म्यान तपाईँले उनीहरूसँग कुरा गर्नुहोस्। म तपाईँलाई त्यो वातावरणभित्र क्यामेरा स्यामेरा लान त पाइन्न, किनकि अब हाम्रो चाहिँ हाम्रो के अरे त्यसको पनि नियम हुन्छ। तैपनि म तपाईँसँग उहाँहरूसँग कुरा गरेँ भने उहाँहरूले सुरु गरेकै यो गीत गाना हिरोइजम होइन, सञ्जय दत्तले के अरे इन्डियामा जेल लगायो त्यस्तै कारणले, किन सञ्जय दत्त पनि ब्राउन सुगर खान्थे, सञ्जय दत्तले जे गर्यो त्यही गर्नुपर्छ होइन। सलमान खानले जस्तो लुगा लगायो त्यही भनेपछि दुर्गेश थापा भन्ने एउटा चर्चित कलाकार, त्यो उसले गाइदिएको गीत, अनि फेरि गीत कस्तो छ त ठ्याक्कै तिहार आउनु लागेको छ, तिज अगाडि किन नल्याएको यो गीत? तिजमा यो गीत भनौँ उहाँले चाहिँ त्यो बहिनीको बिच बिचमा नाच्ने गीत चाहिँ छ नि, त्यो गीत उहाँ यो गीत निकाल्दा हुन्थ्यो नि त। उहाँ चाहिँ एकदम के हुन्छ नि, कहिले चाहिँ दुर्गेश थापा भन्ने खालको कुनै के आयो यहाँ त्यहाँ भनेर आफ्नै नामको गीत बजाइदिनुहुन्छ, न लय छ न शब्द छ यो गीतमा है। बिच बिचमा राम्रो छ, एउटा महिलाहरू चाहिँ तिजमा व्रत बस्छन्, महिला व्रत बस्दाखेरि श्रीमानको लागि अथवा दाइ भाइहरूको पनि त्यत्तिकै एउटा पुरुषको पनि भूमिका हुन्छ भन्ने सन्देश दिनु खोज्नु भएको हो त्यो गीतमा। हामी पनि नाच्नुपर्छ बिचमा, नाचै बिचमा नाच्नै पर्छ भन्ने होइन, हामी पनि सहपाठी सहयात्री छौँ है, त्यो सन्देश पनि दिए। मैले चाहिँ बुझेँ त्यसरी हो। त्यसमा केही सन्देश थियो, गीत राम्रो थियो, तर यो गीतमा त उहाँले अत्याचार गर्नुभएको छ। मैले खोके पनि चल्यो, अब मैले जे गर्दै पनि हुन्छ, मैले हातछेउ गर्दै पनि हुन्छ भनेर चाहिँ उहाँले जुन एउटा नियम विपरीत कानुनलाई मिचेर हामी जस्ता व्यक्तिहरूलाई धावा बोलेर होइन, उहाँले यो चाहिँ यो भनौँ न यो जुन एउटा चाहिँ गीत निकाल्नु भएको छ, यो गीतले गर्दाखेरि सबैजना मान्छेले गीत सुन्दै नखालान्। तर मैले भन्ने नि एउटा कलिलो मानसिकता, मेरै घरभित्रको एउटा परिवार, मेरो भान्जो एक क्लासमा पढ्छ फुच्चे, उसले खाना सुरु गरिसक्यो, खाना सुरु गरिसक्यो भनेर मुखमा हालिसक्यो भन्न खोजे होइन, अब खाने बाटोतिर गइसक्यो त्यो होइन। ऊ अब केही गीत गायो कि ह्याप्पी डाउन ह्याप्पी डाउन है, ह्याप्पी तिहार ह्याप्पी तिहार के अरे त्यो चिसो बियर भन्न थालिसक्यो। बियर भन्ने चिज त गयो नि दिमागमा, तिहार बियर है बियर खानुपर्छ, बियर त्यसले खोज्दै जान्छ, पछि खोज्छ क्या होइन, अनि बियर चाख्दिउँ न त भन्छ। हो, यो विज्ञापन गर्ने कुरा हो क्या। उहाँले कुनै बियर कम्पनीको विज्ञापन गरे भए भन्नु केही पनि छैन, मलाई फलानु कम्पनीले यति पैसा दिएको थियो बियरको विज्ञापन गरे भनेर होइन, यो विज्ञापन गरेर, किनकि बियर त धेरै ब्रान्डका छन् होइन, यो कुनै ब्रान्डको नाम पनि लिनुभएको छैन, बियर भनिदिनु भएको छ, गाँजा भन्नुभएको छ। अनि गाँजा बियर भनेर उहाँले युवालाई उत्तेजित पार्ने काम किन गरे, युवालाई भड्काउने काम किन गरे होइन। अब त घरमा छोरा अथवा छोरी अथवा श्रीमान अथवा श्रीमती खान्छन् भनेदेखि श्रीमती होइन तिहारमा हातमा चाहिँ नि बियरको सिसा लिएर ए ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भनेर बुढाको अगाडि खाएर लड्दै पनि के भन्नेवाला छैनन्, किनकि तिहारमा बियर खानु पर्दो रहेछ। त्यो सोच गयो क्या, सबैले त्यसरी नबुझ्लान्। मैले त्यसरी बुझेँ किनकि म हिजोको पूर्व लागु औषध प्रयोगकर्ता, जाँड रक्सी खाएर ढल्या व्यक्ति हुँ, सडकमा पुगेको व्यक्ति हुँ। मेरो अथवा म जस्ता व्यक्तिहरू मैले भने नि एक ठाउँमा 28जना एक ठाउँमा 18जना छन्, त्यो ठाउँमा आएर बुझ्नुहोस् उहाँको चाहिँ नि खाने लागु औषध दुर्व्यसनमा फस्ने त्यो सुरुवात नै यस्तै खालको गीत, यस्तै खालको सन्देश, यस्तै खालको चाहिँ के अरे त्यो कलाकारहरूको चाहिँ नि सिको गर्दा गर्दै यताउति गर्दा गर्दै नै उहाँ फस्नु भएको छ क्या। सबैको आफ्नो स्टोरी हुन्छ होइन। भनेपछि कलाकारको धेरै ठुलो भूमिका रहन्छ, घर परिवार इष्टमित्र कलाकार सङ्गीतकार हिरो होइन, यो सबैको चाहिँ भूमिका रहन्छ दुर्व्यसन रहित समाज निर्माण गर्नुमा।
ओके, अब
र दुर्व्यसन रहित समाज निर्माण गर्नको लागि दुर्गेश थापालाई मैले भन्न चाहेको, अरू कलाकारको कुरा नगरौँ, अरू फिल्मको कुरा नगरौँ, लुट फिल्मको कुरा नगरौँ।
तर नेपाली गीत सङ्गीतमा दुर्गेश थापाको मात्रै त्यस्तो गीत छैन नि, ऱ्याप गीतमा त्यति नै छाडाओड होइन, यौन सम्बन्धी कसरी एउटा फिमेल पार्टनरलाई चाहिँ कसरी कन्भिन्स गराउनु त्यो टाइपको भिडियो छन्, धेरै गीतहरू छन् होइन।
हो हो, मैले त्यही त मैले अघि नै तपाईँलाई भनेँ नि त यो कुरामा म हो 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 हो
होइन, त्यो सबै सिकाइरहेको छ यौन सम्बन्धी आफ्नो पार्टनरलाई चाहिँ कसरी खुसी बनाउने त्यो टाइपको भिडियो कन्सेप्ट बनाएको छ। जहाँ ऱ्याप गीतहरू धेरै छ, कुनै पनि सिङ्गरको नाम नलिउँ होइन, धेरै छाडा छ होइन, कता कता कति के के हान्छु के के खान्छु कता कता होइन, त्यो धेरै छाडै ओड छ क्या।
हो छन् छन् छन्
मैले भन्न पनि सक्दिनँ तपाईँलाई छोटकरी रूपमा त्यो ओड छाडा छ।
छ हो, सुन्न सकिँदैन बाबा होइन।
फ्यामिलीसँग त्यो कुनै पनि भिडियो आफ्नो दिदीबहिनीसँग बसेर हेर्न नसक्ने गीत हिट पनि छन्, तर त्यो गीतहरूलाई चाहिँ किन केही हुँदैन?
हो हो, त्यही त, त्यो गीतमा यसो हुनु पऱ्यो भनेर भन्ने मान्छे भएनन् क्या, त्यो बेग्लै एउटा ऊ भयो। म हिजोको दुर्व्यसनी जाँडरक्सी प्रयोगकर्ता, आज म यो सम्बन्धी यही फिल्डमा काम गरिरहेको छु र आज कोही एउटा कलाकारले, एउटा चलेको कलाकारले, मैले नै मानेको र सुनेको कलाकारले भनौँ न जाँडरक्सी खानुपर्छ तिहार आयो गाँजा झिक खानु पऱ्यो, गाँजा डन बन्नु पऱ्यो, आयो डन भनेर चाहिँ नि समाजलाई विकृति गर्न खोजिरहेछ र जाँड रक्सीको कुरा निकालेर उसले जाँड रक्सी खान अभिप्रेरित गरिरहेछ। खानुपर्छ है, खाना हुन्छ है, गाँजा पनि खा है, के फरक पर्दैन है भन्ने तरिकाको म्यासेज दिने सङ्गीत माध्यमबाट चाहिँ नि के अरे समाजमा गीत लिएर आइरहेको छ भनेदेखि म एकजना व्यक्ति विनयजङ बस्नेत 7 वर्षदेखि यो फिल्ममा काम गर्छु, मैले यति बोल्ने हक अधिकार छ र बोले आउँ। मैले सबैसँग सल्लाह गरेँ। मैले हाम्रो पोखरामा भएको, झापामा भएको दाईहरू हुनुहुन्छ होइन, हाम्रो सबैतिर छ, प्रत्येक जिल्लामा छन्, उहाँ सबैसँग चाहिँ नि हामीले चाहिँ कुराकानी गर्दाखेरि हामी रिकभरिङ नेपाल भन्ने हामी 8 देखि 9 हजारको हाराहारीमा छौँ। हामी केही नभए पनि 100-150 जना मान्छेसँग हाम्रो चाहिँ भनौँ न फोनमा कुराहरू भए। कतिले त मलाई फोन गरेर सोधे, ए को हुने नि, के गरे यिनले होइन, के अरे हुन्, गीत निकाले छन् त को तिनी त्यतातिर चिने जाने हुन् तिनी भनेर भन्ने दाईहरू पनि भए होइन। अब चिन्दा तपाईँले पनि चिने, मैले पनि चिने, सबैले चिने, तर जे गरे गलत गरे है, म गएर कुरा गर्छु पनि भने। नम्बर पाएको छैन दुर्गेश थापाको। दुर्गेश थापाले जवाफ चाहिँ दिनुपर्छ क्या, प्लिज दुर्गेश थापा, तपाईँका फ्यान्सहरू धेरै छन् होइन, जेलैमा पर्नुपर्छ। यहाँ कस्ता कस्ता केस त तपाईँले भने जस्तै कस्ता कस्ता केस घटना घटाउनेहरू पनि जेलमा बसिकन अहिले सफाइ पाएर खुलेआम बाटोमा हिँडिरहेछन्। भर्खरै अघि नै बिहान मात्रै ज्ञानेन्द्र शाहीलाई चितवनमा पिट्ने व्यक्ति दानबहादुर शाहीले चाहिँ हामीले भेटेको छैन भन्छ प्रहरी प्रशासनले, अहिले उहाँ चाहिँ बन्दीपुरमा छन्, बन्दीपुरमा भर्खरै अब खुल्लै आनन्दले ब्याग चढेर हिँडिरहेछन्, प्रहरीले देखाएको छैन भन्छ। त्यो भइरहेको बेलामा अब भनौँ न, अब सुनकाण्ड, यो काण्ड, त्यो ऱ्यापका कुराहरू, त्यो गीत सङ्गीतका कुराहरू, फिल्मका कुराहरू त्यो आफ्नो ठाउँमा छन्। त्यसलाई बिस्तारै बिस्तारै सरकारले सम्बन्धित निकायले ध्यान त दिनुपर्छ, किनकि त्यसले विकृति र विसङ्गति फैलाइरहेको छ, साँच्चीकै छ होइन। त्यो हिपहप ऱ्याप के भन्छ के के भन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र फिल्महरूलाई पनि सेन्सर लगाउनु पर्ला अथवा पर्दैन, आफ्नो ठाउँमा छ। तर जाँड रक्सी दुर्व्यसन र दुर्गेश थापाको गीत अनि मैले काम गरिरहेको फिल्ड, हामी जस्ता अरू 8-9 हजार व्यक्तिहरूले काम गरिरहेको फिल्ड, यो फिल्डको अन्तर्गतको यो चाहिँ यो दुईवटा चाहिँ सम्बन्ध भएको चाहिँ एउटा चाहिँ विषय भएर दुर्गेश थापाज्यूलाई एउटा सन्देश चाहिँ जाओस्, उहाँसम्म सन्देश पुगोस्, किनकि तपाईँ भोलि योभन्दा माथि पुग्नुपर्ने कस्तो खालको नाम कमाउनु त? जाँड खाने गीत कसले गाउँछ भने दुर्गेश थापाले भन्ने कि ए जाँड खान नहुनको लागि पनि गीत बनाएको छन्, त्यो गीत कसले गाएको भने दुर्गेश थापाले भने राम्रो त होइन। कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले, कुनै पनि बाले, दिदीले, आमाले, भाइले, बहिनीले, परिवारले आफ्नो दाइले अथवा आफ्नो मान्छेले रक्सी खाएको मन पराउँदैन नि, गाँजा खाएको मन पराउँदैन नि होइन। अनि त्यो चाहिँ नि भनौँ न गाँजा खानुपर्छ अथवा जाँड खानुपर्छ, बियर खानुपर्छ भन्ने अभिप्रेरित गर्ने गीत आफ्नो ठाउँमा भयो। तर भोलि खानु हुँदैन भनेर भनिदिनु भयो भनेदेखि त सबैजना मान्छेले खानु हुँदैन भन्ने गीत निकालेर एउटा कलाकार भएर कलाकारको धर्म निभायो, अरूले गरेका थिएनन् यसले गर्यो भन्ने खालको कुरा पनि हुन्छ, म्यासेज जान्छ। त्यही भएर दुर्गेश थापालाई जेलै हाल्नुपर्छ, दुर्गेश थापालाई त्यहाँ ल्याएर चाहिँ भनौँ न के अरे कठघरामा चाहिँ के अरे उभ्याउनुपर्छ भन्ने कुरा होइन। तर गृह मन्त्रालयको नियम कानुन तोडेका छन् उनले,
त्यो छ भन्ने कुरो तोडेका छन् त्यो भन्ने कुरो तपाईँले।
हो तोडेका छन् र गृह मन्त्रालयले हेर्दैन उहाँलाई, ठिकै छ।
ओके,
तर हाम्रो प्रश्नको चाहिँ जवाफ दिन तयार भएर बस्नुहोस्। हामी कुनै पनि बेला जवाब
तपाईँको विचार चाहिँ के हो भने दुर्गेश थापाले ठाडै प्रचार प्रसार गर्यो अल्कोहलको, बियरको होइन, गाँजाको।
गरे हो गाँजाको
तर अर्को कुरो के छ भने हाम्रो जति पनि नेपालमा र विदेशमा होस् इभेन्टहरू हुन्छ, प्रत्यक्ष रूपमा स्पोन्सरको रूपमा सबैभन्दा ठुलो होर्डिङ बोर्ड फल्ना बियर फल्ना रक्सी भनेर स्पोन्सर गरेको बोर्ड हुन्छ। त्यो बोर्ड नि पब्लिक प्लेसमै चाहिँ जनता प्रत्यक्ष सार्वजनिक स्थलमै प्रचार गरेको हुन्न। त्यो चाहिँ तपाईँले किन हेर्नुहुन्न?
प्रचार मात्रै हो र, प्रचार मात्रै हो र हजुर। त्यो त कस्तो हुन्छ भनेदेखि
त्यो त झन् कलाकार भन्दा त्यो बोर्डै घरै जत्रो राखेको हुन्छ, त्यसले स्पोन्सर गरेको।
घर राखेको हुन्छ। टुबर्ग बियरले गर्यो भने नाम नलिउ, यहाँ विज्ञापन गरे जस्तो होला, धेरै चाहिँ त्यही समुदाय होला, तपाईँको चाहिँ कलाकार सङ्घ होला, सङ्गीतकर्मी सङ्घ होला, के के सङ्घ होला, म पनि आबद्ध छु त्यसमा, किनकि
यो कुरा भयो। मैले इभेन्ट गर्दा त्यो कार्यक्रम सुरु हुनु अगाडि 2 दिन अगाडि नै त्यो स्टेज त बनिरहेको हुन्छ नि, ठुलो घरै जत्रो बोर्ड आएर कलाकार यत्रो माखाको टुक्रा जस्तो हुन्छ।
हो
तर त्यो बोर्ड चाहिँ जो स्पोन्सर गर्छ, जसले जुन नराम्रो विकृति नै भन्न चाहन्छु हामी, त्यो बोर्डमा चाहिँ कार्यक्रम हुनु अगाडि तपाईँले किन गएर रोक्नुहुन्न त्यो?
होइन, त्यो बोर्डले अब चाहिँ त्यो आयोजकसँग
त्यो नि खानै पर्छ। अब लाखौँ अडियन्स क्राउड हुन्छ होइन, त्यो लाखौँ क्राउड अडियन्सले त्यो प्रत्यक्ष देख्छ, त्यो खानै पर्छ भनेर देखायो नि त त्यो नि, होइन र?
होइन, मैले भने नि त्यो अघि तपाईँले पसलमा बियर बेच्न राखेको कुरा गर्नुभयो क्या, बेच्न राख्नु आफ्नो ठाउँमा छ होइन, बेच्न राखेको, तर आइज खानुपर्छ बियर खानुपर्छ भनेर चाहिँ गीत बनाएर अथवा जोक बनाएर गफ गरेर उसले खानुपर्छ भन्ने अभिप्रेरित त गरेको छैन। चुबकले स्पोन्सर गर्यो, पैसा खर्च गर्दै होला एउटा राम्रो कार्यक्रमको लागि होइन, भनौँ न कोही सामाजिक काममा पनि कुनै एउटा चाहिँ त्यस्तो खालको चाहिँ अथवा चाहिँ साङ्गीतिक काम के अरे चाहिँ प्रोग्रामतिर यो के अरे विभिन्न चाहिँ बियरहरूले अथवा त्यस्तो खालको चाहिँ ले चाहिँ अब त्यो स्पोन्सर गरिरहेकै हुन्छ, खेलकुदको कार्यक्रममा पनि गरिरहेको हुन्छ, त्यो पैसाको कुरा बेग्लै छ। तर त्यो केसमा चाहिँ हामी त्यहाँसम्म हामीले ध्यान पनि पुगेको छैन, एउटा कुरो त्यो हाम्रो कमजोरी होस् अथवा जे होस् होस्, त्यहाँसम्म ध्यान पुगेको चाहिँ छैन। तर त्यो चाहिँ नि त्यहाँ चाहिँ अब खानै पर्छ, खाना आइज भनेर त्यहाँ बियर बेचे पनि होइन, त्यहाँ भनौँ न के अरे चाहिँ त्यो बियर खानुपर्छ, गाँजा खानुपर्छ भने पनि छैन। स्पोन्सर पैसा तिरेर भनौँ न एउटा सामाजिक काममा अथवा कुनै एउटा सांस्कृतिक के अरे चाहिँ एउटा ओकेजनमा के अरे चाहिँ त्यो कार्यक्रमको स्पोन्सर गरिदियो, त्यो त्यहाँसम्म त्यो भनौँ न त्योसम्म ठिकै होला। तर गीतले चाहिँ नि यो दिनु खोजेको सन्देश चाहिँ नि एक फेरि आफै विचार गर्नुहोस् त।
यो दियो। ओके, अर्को कुरा
अब लत लाग्छ, जीवन बिग्रिन्छ भनेर रक्सी नखाने त भन्ने खालको कुरा गर्नु भएन क्या। त्यो चिजबाट हामी परै बस्नु पऱ्यो। यो लतले त्यो भोगेको व्यक्ति भएर, मैले भोगेको व्यक्ति भएर मैले भनेको, लत first drink does damage, first smoke does damage, first pills does damage
हुन कथा यो भनाइ एकदमै फरक हो, तलमाथि एकदमै तलमाथिको फरक त भनाइ हो, तर सन्दर्भ एउटै मिल खान्छ हो कि भने मेल खा जस्तो देखिन्छ।
हो। तर मैले भने एकखेप चाख्दै हेरौँ नि त, एकखेप चाख्दाखेरि नै चाखा त हो भने अस्ति त केही भएन, अनि अर्को पटक फेरि खान्छ, अनि अलिकति अनि बढ्दै जान्छ मात्रा होइन। यो लागु औषध दुर्व्यसन भनेको यसलाई चाहिँ नि हामी अब अङ्ग्रेजीमा एडिक्सन भन्छौँ। Addiction is a progressive disease भन्छ क्या, डिजिज रोग हो, यो बढ्दै जाने रोग हो। आज एक गिलास, भोलि दुई गिलास, पछि तिन गिलास, पछि क्वार्टर, त्यसपछि मानौ बियरमा फेरि आएको मान्छे रक्सी ठर्रा, पैसा के अरे पुग्दैन, त्यसपछि मागेर चोरेर ढाँटेर त्यसरी खानेसम्म पुग्छ। त्यही भएर यो बढ्दै जाने रोगलाई अहिले नै रोग लाग्नै नदिनको लागि हामी सचेत हुनुपर्छ र त्यो रोग लाग्नै नदिनको लागि सचेत हुने भनेको दुर्गेश थापाका यस्ता गीतहरूलाई ब्यान्डै गर्नुपर्छ है। यस्ता गीतहरू धेरै छन्, अरू कलाकारले पनि गाउनुभएको होला, तर तिहारकै मुखमा निकालेका गीत ह्याप्पी तिहार, चिसो बियर, तिहार आउँदैछ, पर्सिबाट सुरु हुँदैछ, तिहारकै मुखमा यो गीत उहाँले चाहिँ नि त्यो के अरे।